So hello everyone, namaste and welcome back to my new vlog. This is me bro PK back again with my new vlog. So welcome back to the channel guys. र आज भनेको चाहिँ म घरबाट नै भिडियो स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ, बट अलिकति हिजो देखिहाल्नुभयो साइकलको दुईटै हब फेरेको होइन, त्यो हब चेक गर्छु र त्यसको पर्फर्मेन्स के कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु भनेर चाहिँ नि यहाँसम्म चट्ट चिया बगानसम्म आएर चाहिँ मैले हबहरू चेक गरेँ होइन। सो बब्बाल दामी रहेछ क्या हबहरू। सो यस्तो सफ्ट हुँदो रहेछ साइकल होइन। So as you can see हिजो फेरेको हब है। सो यो चाहिँ फ्रन्ट हब हो एन्ड then यो चाहिँ ब्याक हब होइन। सो यो दुईवटा हब ऱ्याम्बो हब होइन एन्ड यस्तो लाउड हब अनि दामी पर्फर्मेन्स दियो कि यस्तो मजा लाग्यो। साइकल एकदम स्मुथ चल्ने जस्तो। अनि खै किन हो यो साइकलको चाहिँ अलिकति सेप पनि चेन्ज भएको जस्तो चाहिँ मलाई लागिरहेछ क्या, अलिकति ह्यान्डल डाउन भयो जस्तो, पछाडिको भाग उठेको जस्तो है। यस्तो खालको सेप त पहिला थियो जस्तो मलाई लाग्दैन, तर अलिकति हेर्दाखेरि पनि साइकलको पोस्चर पनि दामी जस्तो लागिरहेको अवस्था छ होइन। सो त्यही हो साथीहरू, जस यो रेनबो हब है दामी लाग्यो मलाई। हामी यतिखेर यहाँनिर लगभग लगभग 10 किलोमिटर जति राइड गरेर यहाँनिर चिया बगानमा चाहिँ यसो भ्लग बनाऊँ भनेर बसेको है। अब यता रोजल एन्ड मी आज है साइक्लिङमा। हेलो रोजल, कस्तो लाग्यो अरे तिमीलाई हब?
हेलो। दामी कुदाउँ एकचोटि।
ल एकचोटि कुदाउ त, एकचोटि हब पनि ल साउन्ड सुनिदिइहालौँ ल। सो अलराइट, रोजल गएको छ। सो अब यो हब भनेको चाहिँ मैले स्पेसल्ली लाउड नोइजको भन्दा पनि यो चाहिँ अब मैले त्यो 6 पोलको हुँदो रहेछ यो होइन। अब पहिला चाहिँ मेरो सेम यो रोजलको यो जाइन्टकै हब हो, यहाँ यस्तो हबहरू चाहिँ डबल पोलको 2 पोलको मात्रै हुँदो रहेछ। अनि सो साथीहरूलाई पनि म भनिदिइहाल्छु के चाहिँ फरक हुँदो रहेछ यो 2 पोल 4 पोल 6 पोलमा। पोल जति भयो त्यति पर्फर्मेन्स राम्रो हुँदो रहेछ हबको होइन। सो अब 2 पोलको चाहिँ अलिकति नेगेटिभ साइडमा भनिदिइहाल्छु ल। 2 पोलमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब तपाईँ जस्तै सर्ट यस्तो स्लोप बाटो अनि फेरि उकालो बाटो लाग्नु पऱ्यो नि होइन। अब स्लोप बाटोमा के गर्नु पऱ्यो त पाइडल छोडिदिनु पऱ्यो, उकालो बाटोमा के गर्नु पऱ्यो त पाइडल पेल्नु पऱ्यो, जस्ट रोजलको होइन। सो स्लोप बाटोमा पाइडल छोडेर उकालो बाटोमा चाहिँ पाइडल दिनु पऱ्यो नि त। अनि त्यसरी पाइडल रोकेर फेरि पाइडल दिँदाखेरि चाहिँ त्यहाँ पिकअप ब्रेक हुन्छ क्या। पिकअप ब्रेक भनेको चाहिँ तपाईँको के हुन्छ भने त्यो दुईवटा पोल मात्रै भएपछि चाहिँ अब त्यो कहाँ गएर अड्किदिएको हुन्छ, त्यो ठ्याक्क पाइडल मार्दाखेरि त्यो पोल नपक्रिँदाखेरि चाहिँ के हुन्छ भने पाइडल गरेर हल्का एक स्टेप चाहिँ स्लिप खाएको जस्तो हुन्छ। अनि त्यसपछि त्यो स्पिड ब्रेक हुन्छ क्या। अब त्यो स्वार्र झरेर उकालो तान्ने बेलामा पाइडलले अलिकति हल्का स्लिप भइदियो भने के हुन्छ भने अब त्यो उकालो नकट्नु पनि सक्छ क्या कहिलेकाहीँ। अनि यो 4 पोलदेखि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ त्यो मिस नखाँदो रहेछ क्या हुन्छ। अब यो 6 पोलको लगाएको मैले हिजो, अहिले चाहिँ लेटेस्ट 9 पोलसम्मको आइसकेको छ अरे होइन। त्यो 9 पोल चाहिँ अब त्यहाँ दोकानमा रेडी थिएन, त्यो भएर चाहिँ मैले यो 6 पोलको रेडी थियो र 6 पोलकै लगाएँ हब होइन। सो ठिकै छ, 6 पोलको पनि राम्रै छ, 2 पोलको कुदाइरहेको मान्छे होइन। 6 पोलमा चाहिँ कहीँ मिस जाँदैन, तपाईँ खाल्टाङ खुल्टुङभित्र छिर्नु, पाइडल रोक्नु, फेरि स्टार्ट पाइडल पेल्नु थाल्नु होइन, त्यो कहीँ ठ्याक ठ्याकी त्यो पोइन्ट चाहिँ त्यो पोलमै गएर रोकिँदो रहेछ क्या। 6 दाँते 4 दाँते भन्छ नि, थाहा होला कतिपयलाई होइन। यो चाहिँ अब तपाईँको कहीँ मिस जाँदैन, टक टक। अब जस्तै गर त बाबु, ह थिच त हो, त्यस्तो हुन्छ क्या। फेरि ब्याक डाउन ब्याक डाउन गर न, म तपाईँलाई देखाइदिन्छु ल। जस्तै 2 पोल भएको ठाउँमा के हुन्छ भने यसो गरेर यसरी थिच्दाखेरि चाहिँ स्वाट्ट तल जान्छ।
मेरोमा गर्नु।
म अर्को रोजलकोमा देखाइदिन्छु। अब यसमा चाहिँ जाँदैन, उठायो थिच्यो अड्क्यो, उठायो थिच्यो अड्क्यो, उठायो, कहीँ पनि मिस जाँदैन होइन। अब यहाँ नै मिसै जाँदैन, ट्याप्प पक्रिहाल्छ क्या। सो त्यो हुन्छ भने अब बाबु त्यो एकछिन यता हो त, 2 पोलमा चाहिँ के हुन्छ भने चाहिँ स्लाइटली मिस जान्छ क्या। अनि स्लाइटली मिस जाँदाखेरि चाहिँ त्यही हो, अघि मैले भने जस्तै तपाईँ अब ओह्रालोमा पाइडल छोड्नुहुन्छ अनि स्वाट्ट एकैछिनमा फेरि उकालो आउँछ नि त। अब जस्तै अब यहाँनिर तपाईँ स्वाट्ट तल जानुभयो फेरि माथि जानु पऱ्यो भने चाहिँ त्यस्तो बेलामा तपाईँको प्याडल मिस जान्छ। अनि प्याडल मिस गइसकेपछि चाहिँ के हुन्छ भने चाहिँ तपाईँको त्यो मनै कस्तो नराम्रो हुन्छ क्या। ए यसरी पुरै स्लिप हुन्छ नि, सरी। अब पाइडल छोड्यो होइन, अब पाइडल पेल्ने बेलामा के हुन्छ, यसरी मिस गइदिन्छ।
बिस्तारै गर्नु।
यसो गऱ्यो। अब कुनै कुनै बेला यस्तो पनि हुन्छ। अब यसमा चाहिँ अब तपाईँको 10 चोटिमा एकचोटि चाहिँ फेरि ठ्याक्क त्यो दुईवटा दाँतमा दुईवटा दाँतमा एउटा दाँतमा अड्किदिएको हुन्छ होला क्या, त्यही भएर चाहिँ तपाईँको मिस जाँदैन। कहिलेकाहीँ चाहिँ यसरी मिस गइदिन्छ होइन त, फेरि पाइडल रोक्यो यसरी मिस गइदिन्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अब रेस गरिरहेको बेलामा, कुदाइरहेको बेलामा खाल्डोमा छिर्यो, फेरि पेल्दाखेरि अगाडि अप्ठ्यारो बाटो छ भने चाहिँ मजाले कट दिँदैन, अनि त्यसपछि राइडिङको मजा पनि त्यति आउँदैन होइन। यो चाहिँ थियो राइडिङको कुराहरूमा। अनि अर्को कुरा भन्दाखेरि चाहिँ अब if you are a beginner and भर्खर विली सिक्दै हुनुहुन्छ होइन, अनि विली सिक्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जान्नेहरूले चाहिँ के गर्छ, सुइँ कुदाएर उठाइदिन्छ होइन। तर फर्स्ट स्टार्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि साइकल रोक्ने होइन, ब्यालेन्स गरेर मात्रै उठाउने भन्ने हुन्छ होइन। अब त्यस्तो खालको दुईवटा दाँतेमा चाहिँ के हुन्छ भने साइकल रोक्यो, उठाउँदाखेरि स्लिप भइदियो भने त उठ्दैन नि त, प्याडलको प्रेसरले त उयो ह्यान्डल उठाउनु पऱ्यो नि त। त्यतिखेर चाहिँ के हुन्छ भने उयो विली गइदिँदैन क्या, किनभने त्यो प्याडल त स्लिप हुन्छ।
एक्जाम्पल
त्यो भएर पनि सायद मलाई विली सिक्नुलाई निकै नै टाइम लागिसक्यो क्या, एक वर्ष भइसक्यो मैले विली कन्टिन्यू सिक्नु खोजेको। अब त्यही भएर चाहिँ अब मैले त्यो विलीको लागि पनि अलिकति इजी होस् भनेर चाहिँ मैले फेरिदिएको छु। सो त्यही हो, अब मैले विली ट्राई चाहिँ गरेको छुइनँ अहिलेसम्म होइन, अब अहिले म गर्छु है। तर पर्फर्मेन्स वाइज कुदाउँदाखेरि चाहिँ बब्बाल दामी लाग्यो। सो
गियर चेन्ज गर्दाखेरि त अक्खा
गियर चेन्ज गर्दाखेरि पनि स्मुथली चेन्ज हुन्छ गियर होइन, किनभने त्यो दुईवटा दाँते भएको हबमा चाहिँ गियर चेन्ज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ स्यार्ल्याक्क होइन, तल आउँदा पनि स्यार्ल्याक्क आएको, माथि जाँदा पनि सडक्क गएको होइन, त्यो आवाजै आउँछ क्या। तर यो छवटा दाँते भएकोमा चाहिँ टक्क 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 चट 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 चेन्ज भएको त्यस्तो फिल भयो होइन। सो let's see, अब अझै पनि अब आज त फर्स्टचोटि हो, भर्खर 10 किलोमिटर कुदाइरहेको छु। अब भोलि पर्सिको पर्फर्मेन्स कस्तो हुन्छ होइन। एक्कासी दुई दाँतेबाट 6 दाँतेमा आउँदाखेरि त्यो फिलिङ चाहिँ एक्कासी चेन्ज भएको जस्तो लाग्यो होइन। सो त्यही हो, मैले सोचे जस्तै भयो। अब त्यो डबल पोलमा चाहिँ के हुन्थ्यो भने दुईवटा दाँत भएको हबमा चाहिँ त्यो पोइन्ट खोजिरहनुलाई चाहिँ टाइम लाग्थ्यो भने यसमा चाहिँ पोइन्ट खोज्नु पर्दैन, टकटक स्वाट्ट। किनभने अब हामी त भर्खर बिगिनर हो नि त विलीको लागि त, विली गर्नुलाई चाहिँ अब मजाले क्या जतिखेर उठाउनु मन लाग्यो त्यतिखेर सर्ट उठिहाल्दो रहेछ। मतलब त्यो ठक ठक पाइडल पाइडल घाटाक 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 गरेर चाहिँ पोइन्ट खोजिरहनु नपर्दो रहेछ। कस्तो छ त्यो पहिलाको भन्दा सजिलो केही?
पहिला भन्दा सजिलो।
पछाडिको चक्का अलिकति मिलिरहेको छैन
अह यति स्मुथ छ होइन, म
हो र? दामी छ।
कस्तो खतरा स्मुथ छ, अझ भारी लागेको अरे।
मेरो प्र्याक्टिस नभएको धेरै भन्दा विली प्र्याक्टिस नगरेको, अब आजदेखि चाहिँ म कन्टिन्यू दिनेछु। सो अलराइट साथीहरू, 6:40 र अब हामी फेरि पनि 3-4 किलोमिटर कुदेर चाहिँ 3-4 किलोमिटर 5 किलोमिटर जति कुदेर चाहिँ हामी सालबारीको हाम्रो रेगुलर टी सपमा जान्छौँ। अब यहाँ एकछिन म विली प्र्याक्टिस गर्छु है, अनि त्यसपछि बिचमा हान न हान मजाले।
हो फेरि के खानु?
रोजल फेरि गएको छ, गयो गयो गयो, जानु त गयो, कहाँ टाढो पुग्यो यार, विली गरेको गरेकै गयो, कहाँ पुग्यो पुग्यो। अनि उसलाई त मजा लागेछ, गएको गएकै भयो, एक हात छोडेर बल्ल रुक्यो, ऊ त एक हात छोडेर गएको गएकै भइदियो। सो जस अलिकति सामानहरू अपग्रेड गर्दाखेरि पनि त्यो कुदाउनुको फिलिङ चाहिँ चेन्ज हुँदो रहेछ साथीहरू, चेन्ज हुँदो रहेछ भन्दा पनि हुन्छ नि होइन, सबै कुरा पैसा नै त हो, जति पैसा खर्च गर्यो त्यति कम्फोर्टेबल राइड हुन्छ होइन। सो यो ठाउँ पनि मजाको छ, चिया बगान यसलाई भन्छ, कुन ठाउँ हो यो त, यहाँबाट सिधै गयो भने चाहिँ शनिसरी पुग्छ होइन, यो ठाउँको नामै बिर्सेँ मैले। ल आयो आयो आयो, यहीँ थम्नेल हानिदिउँ।
यस्तै स्मुथ छ, अझै भारी लाग्यो।
ल साथीहरू, अब म चाहिँ एकछिन यहाँनिर विली प्र्याक्टिस गर्छु है। अब भिडियो खिचेर चाहिँ अलिकति बोर हुन्छ क्या, भिडियो खिच्दाखेरि चाहिँ झन् उठ्दिँदैन कि। अनि अब अलिकति प्र्याक्टिस गरेर हेरौँ के कस्तो हुन्छ नयाँ हबमा पहिलोचोटि। ठिक छ, आयो आयो हाम्रो राइडर आयो, हाम्रो राइडर भाइ गयो गयो गयो। सलरेट साथीहरू, एकछिन विली प्र्याक्टिस गरियो होइन। यो ब्यागले चाहिँ साह्रै अप्ठ्यारो बनायो। यो ब्यागलाई अब म भरे निकालिदिन्छु, अहिले नै निकालिदिएर रोजललाई बोका भरेको मानेन। अनि यहाँनिर धेरै बेर प्र्याक्टिस गर्नु पनि मन लागेन, किनभनेखेरि टेम्पू बाइक कुदेको कुदेको छ होइन। सो हामी चाहिँ अब यहाँबाट एकछिन अगाडि गएर प्र्याक्टिस गर्छौँ, अनि त्यसपछि सालबाडी टी सपमा जान्छौँ होइन। सो जाउँ है त बाबु।
यसमा चाहिँ जाँदैन हो।
ल, रोजलले अब आफ्नै साइकलमा विली गर्दै हिँड्दैछ। So we are heading towards Salbari. अनि ऊ चाहिँ वान ह्यान्ड विलीमा एकदम हिजो आज व्यस्त छ वान ह्यान्ड विली सिक्नुको लागि। अनि निकै लङ हान्नु थालिसकेको रहेछ क्या वान ह्यान्ड विली। कतिखेर सिक्छ मलाई नै थाहा छैन क्या। अब हामीलाई विली सिक्नुको लागि चाहिँ नि यसरी सुनसान ठाउँमा आउनुपर्छ क्या, गाडी नकुद्ने ठाउँमा, मान्छेले नदेख्ने ठाउँमा। केटाकेटीहरू चाहिँ जहीँ बाटोमै घरमै सिक्दिरहेको हुन्छ। अलिकति यो ब्यागले चाहिँ किन भएको नि मलाई निकै नै अनकम्फर्टेबल फिल गराइदिइरहेछ कि। यो ब्याग चाहिँ मैले चट्टसँगले अब मोबाइल राख्नुलाई, गानासाना सुन्दै हिँड्नुलाई राखेको। भरे लङ रुट जाँदा चाहिन्छ।
लङ रुट जाँदाखेरि बरु चलाउनु
अब म घर जाने बित्तिकै यो ब्याग निकालिदिइहाल्छु। अब भोलिदेखि भनेको चाहिँ चट्टसँगले विली प्र्याक्टिस गर्न स्टार्ट गर्नुपर्छ। ल रोजो एकचोटि विली हानिदिउ,
सक्दिनँ,
थाक्यो। ल त्यो वान ह्यान्ड नछोडिकन क्या, टु ह्यान्डले गर न।
प्रेसरले उठाउँछु क्या म।
Let's see
धेरै लामो जाँदैन मेरो।
जति जान्छ। So this wheelie is for my viewers. ल ल ल बाङ्गे
चक्का रोकिने बित्तिकै म झारिदिइहाल्छु क्या।
लेफ्ट लेफ्ट साइडमा आउन। त्यो झार्दाखेरि त्यो हात छोड्ने काम चाहिँ नगर न, भरे त्यो हात छोड्दाखेरि डङ्ग त्यो मुख चाहिँ जोत्तेलाई नि ह्यान्डलमा।
अनि ब्यालेन्स हुन्छ नि त
यसलाई भन्छ सायद कालिस्थान होला हौ।
म्यानुअल।
म्यानु अगाडिको चक्का त पुरा स्पिड घुमिरहेको थियो त।
अब एकछिन रोकिन्छ नि त नि, त्यो फ्री छैन क्या।
ए साथीहरू, तिहार सिहार सबै सकियो होइन। अब भनेको आजदेखि चाहिँ काममा लागि पर्नुपर्छ।
यता होइन,
सो होइन, अलिकति कुदाउँ न आज। 6:50 भयो कि जाउँ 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 यतैबाट। अब यहाँ दिपेश दाजुलाई पनि भेट्नुपर्छ नि त होइन। अब दिपेश दाजुलाई भेटौँ, कफी सफी खाउँ, अनि त्यसपछि बिस्तारै गफ गर्दै फर्किने हो है साथीहरू। अब हाम्रो भिडियो अफ चाहिँ कसरी हुन्छ? ल भिडियो अफ गरिदेऊ त रोजु। यो मैले नाकले बन्द गर्नु पनि भएन, पसिना छ। ल टक्क भिडियो अफ गरिदियो। के के गर्दैछ रोजल यहाँ? हामी चाहिँ यहाँनिर झिल आइपुग्यौँ है। अब यसलाई चाहिँ गोल्लाप भन्दो रहेछ है, यो ठाउँको नाम गोल्लाप रहेछ। सो हाम्रो टी सप यता छ। मन्दिरमा पनि यस्तो गाना बज्दैछ, गाना बिगारेर भजन बनाएर सकियो। दिपेश दाजु हुनुहुन्छ कि हुनुहुन्न लेस चाहिँ? ए दिपेश दाजु आइपुग्नै भएको रहेनछ, दिपेश दाजु आइपुग्नै भएको रहेनछ। किनभने 7 बज्नुलाई अझै बाँकी छ झन्डै 10 मिनट है। अब लगभग 7 बजी चाहिँ आइपुग्नुहुन्छ कि। अब यो चाहिँ दिपेश दाजु आउनु भएन भने चाहिँ हामी डाइरेक्ट घर फर्किनुपर्छ। जङ्गलमा अझ राइड हान्नुपर्ने छ, त्यो लामो बाटो स्पिड हान्नुपर्छ। ल अरे आज त अनि दोकानै खोलेको छैन त अनि, कुरो त यस्तो पो। हाम्रो शम्भु ब्रोले त आज हाम्रो दोकानै खोलेको छैन त यार, के भयो? तिहार बेसी भयो क्या हिजो? कि दिपेश दाजु आएर फर्किनु भयो कि? एकचोटि फोन गर्नुपर्ने भयो।
आएर फर्किनु भइसकेको छ।
आएर फर्किनु भयो कि? किन होटल खोलेको थिएन नि त, फोनै आएन।
दिपेश दाजुलाई फोन गर्दैछु, आज आउनु हुँदैछ कि रेस्ट गर्नु हुँदैछ थाहा भएन। हेलो हेलो दाजु, गुड मर्निङ। कता कता हुनुहुन्छ? म त आइपुगेँ नि यहाँनिर, दोकान बन्द छ। तपाईँ यहाँ आएर जानुभएको हो? ए पहिला हामी चिया खाने पोइन्टमा बसौँ न त। ए ल हामी आइहाल्यौँ। ल दाजु जस्ट यहाँ आएर चाहिँ दोकान बन्द देखेर जानुभएको रहेछ होइन। सो नत्र भए चाहिँ रेगुलरली आउने टाइम चाहिँ यही नै हो। सो अब हामी अगाडिको चिया पोइन्टमा भेट्छौँ, त्यहाँ अर्को पनि छ। हाम्रो त स्ट्यान्ड डरै छ यतातिर। यहाँ देखाउँदा बाबु, यहाँदेखि लिएर त्यो चारलीको हाइवेसम्ममा 3 ठाउँ छ क्या हाम्रो चिया खाने ठाउँ। सो एउटा अप्सन त राख्नु पऱ्यो नि, कहिले कता बन्द हुन्छ, कहिले के हुन्छ। ल let's move है त।
तिनटै बन्द छ नि।
सो फाइनली राइड सकेर घर आइपुगिसक्यो है। र त्यहाँ दिपेश दाजुलाई भेटेर चिया सिया खाएर आइयो, तर भ्लग बनाउनु चाहिँ मैले बिर्सेको छु। सो आज भनेको चाहिँ रोजलको अगाडिको हब फेरिदिनु पर्नेछ, सुषमाको पछाडिको हब प्लस गियर। सो आज पनि टन्नै छ साइकलको काम। सो अलराइट साथीहरू, आजदेखि चाहिँ टक्क लाएर दोकान खोलियो है। अब दोकान सोकान खोलेर चाहिँ अब यतिखेर भनेको 11:30 बज्दैछ। अब भनेको चाहिँ सुषमाको साइकल बनाउनुको लागि चाहिँ त्यहाँ छ साइकल, अब म पदमकोतिर जाँदैछु। सो अब सुषमाको गियर फेर्नु छ, हब फेर्नु छ होइन, अनि त्यसपछि रोजलको अगाडिको मात्रै हब फेर्ने हो, नयाँ हब फेरिदिने। So let's go to Mecha cycle shop है त। आज पालो सुषमाको टक्क हब फेर्ने, गियर फेर्ने। ल आज यसको व्यवस्था हुँदैछ, पुरा खिया परेर बिजोग छ।
फोर लेभल टायर यो त नहाल्नु, कहाँ ठोकेको हाल्नु।
यसलाई चाहिँ गुनावाला हब भन्दो रहेछ। अब यो चाहिँ फेरेर हामीले यस्तो होला रोटरबाट लाउँदैछु। सुषमाको साइकल आज बनेन है। सो त्यही हो, अब सुषमाको साइकल बनाउँदा बनाउँदा टाइम ढिलो भयो होइन। सो अहिले 6:30 पनि बजिसकेको छ अनि पदमले दोकान बन्द गर्ने बेला भइसकेको थियो, त्यही भएर चाहिँ सुषमाको साइकललाई आज हामीले हब मात्रै फिट गरेर त्यतिकै छोडिदिएको छौँ। अब भोलि भनेको चाहिँ अब गियरहरू सबै सिफ्टर प्याडल सबै चेन्ज गर्नुपर्ने छ होइन, चेन रिङ चेन सबै फेर्नुपर्ने छ। सो आज भ्याएन, आज सुषमाको काम अब भोलि मात्रै हुने भयो। सो अब एकैचोटि भोलि नै भेट्नुपर्छ होला है।